हरेक बिहिबार बेलुका 6 बजीदेखि धरानको भानूचौक तथा आसपासका एरिया सरसफाइ अभियान हुँदछ। अहिले पनि गर्नुको लागि धेरैजना यहाँ भेला हुँदै हुनुहुन्छ। आज थोरै हुन्छ होला, किनभने आज श्रमदान थियो, आज मजदुर दिवस भएको हुनाले सबैजना फुर्सदमा श्रमदान गरेर सबै गलेको पनि छ। त्यसैले आज थोरै मात्रै यहाँनिर हुनुहुन्छ। आज झाडुहरू पनि आएको छ। अनि यहाँनिर झाडु ल्याउनु हुने उहाँ चाहिँ यहाँ एकजना दिदी हुनुहुन्छ। उहाँ चाहिँ पक्का खोलादेखि खाजा दिनलाई सुरु गर्नुभएको रहेछ। यो हर्क साम्पाङ श्रम अभियानमा सुरुवात गर्नुहुने चाहिँ उहाँै रहेछ। आज म उहाँको बारेमा पनि म केही कुरा सोध्नेछु।
आज बिहिबार 18 गते बिहिबार साँझ 6 बजेदेखि हाम्रो यो भानूचौक हर्क साम्पाङ सरसफाइ अभियान सदाझै बिहिबार हुने गर्छ र आज 124औं हप्ताको सरसफाइ अभियान सम्पन्न हुन लागिरहेको छ र हाम्रो जति पनि आउनुहुने अभियान कर्मीहरू, सरसफाइ अभियान कर्मीहरू, तपाईँहरू सम्पूर्णलाई म बाङदेल एमके संयोजक सरसफाइ अभियानको तर्फबाट नमस्कार। र अब हाम्रो अभियान कर्मीहरूलाई केही क्षण हामी पर्खनेछौँ। तत्पश्चात हामी हाम्रो सदाझै सरसफाइ अभियान हामी सुरुवात सम्पन्न गर्नेछौँ र यसरी हाम्रो निरन्तर यो अभियान हो, महाअभियान रोकिने छैन र जति जे सक्दो जतिजना आउनुहुन्छ र हामी हाम्रो अभियान चलि नै रहनेछ। र आज चाहिँ पानीले बर्सातले गर्दा पनि केही अलिक असुविधा भएको कारणले गर्दा पनि हाम्रो अभियान कर्मीहरू आउनु अलिकति बाधा भएको कारणले गर्दा अलिक कम्ती नै उपस्थिति छ र पनि आउने क्रममा जारी छ। र हाम्रो श्रम अभियान पनि बहुभाषिक पाठशाला निर्माण त्यसको पल्लोपट्टि उहाँ हामीले जुन ग्याबिङ वाल लगाउने हाम्रो मेयर साहबको भिजन छ त्यसमा सबै लागि परेको हुनाले गर्दा पनि आज सबै थकित भएको कारणले गर्दा पनि केही अभियन्ताहरू मात्रै यहाँ आउनुभएको छ। उहाँलाई धन्यवाद स्वागत गर्दछौँ। र अब हामी हाम्रो यो सदाझै सरसफाइ अभियान सम्पन्न गर्नेछौँ र हाम्रो अभियान कर्मीहरू सबै अलिकति नजिक आइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। सबैजना अलिक छेउ आएर चाहिँ उहाँलाई हामीले तालीले पनि स्वागत गर्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँहरूलाई अलिक नजिक मैले बोलाउन चाहेँ। र आज वैशाख 18 गतेको हाम्रो 124औं हप्ताको भानूचौक हर्क साम्पाङ सरसफाइ अभियान सम्पन्न हुन लागिरहेको छ। र त्योभन्दा अगाडि म केही नाम वाचन गर्नेछु। भीममाया राई, धरान 17, ठकुरी पुल। उहाँ भनेको चाहिँ कस्तो खालको सहयोगी दाता हुनुहुन्छ भनेदेखि सुरुमा हाम्रो मेयर हर्क साम्पाङ निर्वाचित हुनु भइसकेपछि हामीले पकुवामा धरानलाई खानेपानी पिलाउनको निम्ति हामीले ट्याङ्की निर्माणमा हामी लागेका थियौँ। 17-18 जना मात्रै थियो हामी त्यो दिन सुरुवातको दिनदेखि। र त्यो दिनदेखि त्यसको भोलिपल्ट पर्सिपल्टदेखि अभियानमा खाजा खुवाउनुपर्छ, यसरी खाजा दिनुपर्छ, सहयोग गर्नुपर्छ भनेर सिकाउनु हुने नै हाम्रो दिदी हुनुहुन्छ भीममाया राई। उहाँले सुरुमा तपाईँको चाउमिन र हामीलाई उहाँले चाहिँ जुस ल्याइदिनु भएको थियो सुरुमा। त्यसै कारणले गर्दा पनि उहाँलाई हाम्रो त हामीले धेरै नै नजिकबाट निहालिरहेको छौँ, सम्झिरहेको छौँ। उहाँलाई हामीले भित्र आत्मादेखि नै उहाँलाई हामीले धन्यवाद त होइन, उहाँलाई एकदमै सलोटी हामीले गरिरहेका थियौँ त्यो बेला पनि। र पहिलो कोकाको अभियानमा पनि उहाँले 4-5 बोरा चामल सहयोग गर्नुभएको थियो भनेदेखि राँगाको मासु र पिग मिट पनि उहाँले सहयोग गर्नुभएको थियो भनेदेखि एउटा डल्लै सुँगुर पनि सहयोग गर्नुभएको थियो भनेदेखि अभियानलाई उहाँले सहयोग स्वरूप पैसा पनि उहाँले दिनुभएको छ। र आज पनि यसरी नै उहाँले यो भानूचौकको हर्क साम्पाङ सरसफाइ अभियानमा उहाँले मास्क 10 बट्टा, 10 पोका र पन्जा 20 जोड, पन्जा भनेको यो युज एन्ड थ्रो पन्जा होइन, त्यसले निकै दिनै हामीलाई यस अभियानलाई काम दिनेछ। र झाडु 20 थान भीममाया राईज्यूले आजको यो सरसफाइ अभियानमा आएर उहाँले सहयोग गर्नुभएको छ भनेदेखि त्यसरी नै धरान सत्रकै ठकुरी पुल उहाँकै छिमेकी सरिता श्रेष्ठज्यूले उहाँले पनि झाडु 5 थान उहाँले हाम्रो यो सरसफाइ अभियान धरानलाई सहयोग गरेको छ। धरानलाई मात्र होइन, मुलुकलाई सहयोग गरेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी उहाँको योगदान र उहाँको यो सहयोग यति विघ्न उहाँले गरेर आउनुभएको छ, यो भनेर पनि साध्य छैन। उहाँले विभिन्न भित्रभित्र अझै अन्य कुरोहरू चाहिँ धेरै नै सहयोग उहाँले गर्नुभएको छ। कतिवटा हामीले माइनोरिटीमा पनि टिपेको छैनौँ र उहाँले दिनुभएको मेन मेन कुरोहरू चाहिँ हामीले टिपेर राखेका छौँ अझै पनि। र त्यही सिलसिलामा आज उहाँले जुन सहयोग गर्नुभएको छ उहाँलाई मेरो हर्क साम्बाङको तर्फदेखि र म भानूचौक सरसफाइ अभियानको संयोजक बाङदल एमके र सम्पूर्ण यहाँ आउनुहुने हाम्रो अग्रज दाजुहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णको तर्फबाट उहाँलाई धन्यवाद र उहाँलाई तालीले स्वागत गरौँ सबैले। र यसरी उहाँको योगदान धरानलाई मात्र होइन, हामीले के भनेर बुझ्नुपर्छ भने यो मुलुकलाई नै सहयोग गरेको। धरान सफा हुनु भनेको एउटा नगरपालिका सफा हुनु हो र यसरी नै सम्पूर्ण नगरपालिकाहरू सफा हुँदै गयो भने एउटा मुलुक नै सफा हुनु हो। र उहाँको योगदानलाई हामीले कदर गर्दै आजको हाम्रो 124औं हप्ताको सरसफाइ अभियान हामी सम्पन्न अब हामी गर्नेछौँ। र सम्पूर्ण आउनुहुने जति पनि सरसफाइ अभियानकर्ताहरू हुनुहुन्छ उहाँलाई जति सक्दो उहाँहरूले जति सहयोग गर्नुहुन्छ उहाँलाई सम्पूर्णको तर्फबाट धन्यवाद ज्ञापन गर्दै हाम्रो सरसफाइ अभियान हामी सम्पन्न गर्न लागिरहेको छौँ। हस्त धन्यवाद।
जी, तपाईँलाई अलिकति यहाँ सोधौँ नि, फेरि पनि तपाईँले यहाँनिर झाडु, पन्जा अनि मास्क दिएर आउनुभएछ है। तपाईँलाई सुरुवातमा चाहिँ तपाईँको कथा यहाँ सुनिहालेँ, यहाँ भन्नुभयो तपाईँले सुरुवात हर्कसाम्बा मेयर हाम्रो हुनुहुन्छ, श्रमदान अभियानमा चाहिँ पहिला त केही पनि दिन्थेन, पैसा पनि थिएन, सुरुवात त्यसरी नै भएको थियो भनेर चाहिँ सुनेको थिएँ। तर सुरुमा चाहिँ तपाईँले नै ल्याएर सुरुवात गर्नुभएको रहेछ पकुवा खोलादेखि। तपाईँलाई त्यो दिने मन कहाँबाट सुरु भयो अथवा कसरी तपाईँले त्यस्तो विचार ल्याउनु भयो?
मलाई चाहिँ यस्तो काममा मलाई पहिलादेखि नै इच्छुक हो होइन। अनि पहिलादेखि नै दिने इच्छुक हो। अब मैले अरू अरूमा पनि जुन सानैदेखि मैले अरू चिजमा पनि मैले दिँदै आएको, गर्दै आएको। अब यस्तो अशक्त, अब के अरे जस्तो अपाङ्ग अशक्तहरूलाई होइन, मैले धेरै ठाउँ दिएको।
हजुर
त्यो भएको कारणले मलाई चाहिँ त्यो दिन मन लाग्यो। र मैले चाहिँ त्यहाँ सोधेँ, अनि काम यस्तो यस्तो हुँदैछ अरे भनेर सुनेपछि अनि अब म त यहाँ गएर काम गर्नु त सक्दिनँ होइन।
हजुर हजुर हजुर।
अब मैले गर्ने काम के हो त भनेपछि, मैले गर्ने के हो त भनेपछि अब मैले त यही गर्नुपर्छ र भनेर मैले सोधेँ। अब कसरी जाने त त्यहाँ, कसरी जाने त म चाहिँ भनेर एकजना अहिले साप्ताङ, हर्क साप्ताङको नगरमा बस्नुहुन्छ नि, के सुदन के उहाँलाई, उहाँको घर के अरे रत्नचोक हो।
सुदन, हजुर सुदन, हजुर हजुर
अनि उहाँलाई मैले कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेपछि चाहिँ अनि अब त्यस्तो काम हुँदै रहेछ र मैले चाहिँ के के गर्नु पर्छ हामीले भन्दाखेरि अब खाने, अब यो के अरे खाजा दिनुभयो भने हुन्छ, के जे दिनुभयो भने हुन्छ भन्नुभयो। अनि मैले भने अब कसरी आउने त त्यहाँ, के गरेर आउने, त्यो आउने ठाउँको माध्यम कसरी भन्दाखेरि यहाँ ग्रिन टी छ, ग्रिन टीमा त्यहाँनिर जे दिनुभयो भने खाजा बनाएर ल्याइदिनु हुन्छ र त्यहाँ ल्याइदिनु भयो भने हामी लिन आउँछौँ भने होइन। मैले चाहिँ अनि अब मलाई आउने मन छ, त्यहाँ कस्तो छ, के कसरी चल्दैछ भनेर चाहिँ भनेपछि अनि ल ठिक आउनुहोस् भनेर उहाँहरूले लोकेसन दिनुभयो।
हजुर
लोकेसन दिएर चाहिँ अनि खाजा के, अनि के खानु हुँदैछ भन्दाखेरि हामीले पुरनदाना दिँदैछौँ, पैसा छैन भन्नु होइन।
हजुर
तपाईँले अनि मैले के ल्याइदिउँ त, अब तपाईँलाई इच्छा जे ल्याइदिनुहुन्छ त्यही हुन्छ भनेपछि मैले ल त म चाउमिन ल्याइदिन्छु होइन।
हजुर हजुर हजुर
कतिजना छ भन्दा पहिला 16-17जना भन्नु, फेरि पछि 50जना भन्नु, पछि फेरि 170 भन्नु, अनि 70जना लग्यो, फेरि पुगेन, फेरि भोलिपल्ट 100 कति 20जना त्यतिलाई लग्यो।
हजुर हजुर हजुर
दुईपल्ट मैले त्यहाँदेखि त मेरो साथीहरूले दिनुभयो, अब ए तैँले दिएछस् मलाई पनि भनेको हुनु भनेर।
तपाईँबाट सुरु भयो, अरूले सिक्यो।
सुरु चाहिँ उहाँ मबाट भयो। अनि मैले चाहिँ अब त्यसरी नै दिँदै गएँ। र अनि त्यहाँदेखि मेरो साथीहरूले पनि उहाँहरूले नि मलाई नि पालो देऊ न लु भनेर उहाँहरूलाई पनि कन्ट्याक्ट गराइदिएर अनि उहाँहरूले पनि दिँदै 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 जानुभयो।
हुन्छ, हस्, हुन्छ, धन्यवाद। यो मेयर हर्क साम्पाङको श्रमदान अभियानमा चाहिँ सुरुवात गर्ने चाहिँ उहाँ हुनुहुन्छ। खाजा दिने चाहिँ उहाँले आफै ल्याउनु भएको रहेछ, त्यसपछि उहाँको साथीहरूले, त्यसपछि अहिले त सहयोग गर्नेहरू धेरैजना हुनुहुन्छ, त्यसरी अहिले चलिरहेछ। तर सुरुवात उहाँबाट हुनुभएको रहेछ। आज सरसफाइ अभियान आज बिहिबार बेलुका 6 बजीदेखि हो भानचोकमा। मैले उहाँलाई यहाँ भेटेँ र केही कुरा उहाँलाई सोधेँ। साउन्ड सायद राम्रो आयो कि आएन थाहा छैन, तपाईँहरूले बुझेर सुन्नुहोला। अब यहाँ सरसफाइ अभियान सुरु हुन लागेको, सबैजना झाडुहरू लिएर अब बढार्न थालिसकेको छ। आज थोरैजना हुन्छ। भानचोक आसपासको यो ट्याक्सी स्ट्यान्डमा अहिले सफा गरिरहेको अवस्था छ। सबैजना आज थोरैजना हुन्छ, तर पनि एकदम एक्टिभली काम गरिराख्नुहुन्छ उहाँले सरसफाइ। अचम्म चाहिँ आफैले झाडुहरू ल्याउनुहुन्छ, आफैले कुचो मास्कहरू पन्जाहरू ल्याउनुहुन्छ अनि आफैले लगाएर फेरि आफैले काम पनि गर्नुहुन्छ।
ट्याक्सी स्ट्यान्डलाई हामी सफा गर्ने गर्छौँ। हामीले धरानलाई
यो हाम्रो धरानको लागि हो।
सफा बनाउनको निम्ति हामी यसरी
124औँ हप्तामा यो सरसफाइ अभियान पुगेको छ आजको दिनमा।
पश्चात बाहिरबाट भित्रिनु हुने सबै साधनहरूले फोहोर फाल्न धरानभित्र मनाही छ र प्रत्येक व्यवसाय गरेर बस्नुहुने दाजुभाइ दिदीबहिनी सम्पूर्ण व्यवसायी फोहोर कागजी फोहोर तपाईँको पसल अगाडि छरपष्ट रूपमा सफा धरान, हाम्रो धरान र धरानलाई सफा गर्नको निम्ति हामी यसरी अभियान सरसफाइ अभियान हामीले चलाउँदै आइरहेका छौँ। आउनुहोस्, कुनै पनि महानुभावहरू यस सरसफाइ अभियानमा जोडिन सक्नुहुनेछ। यो साझा अभियान छ, यो सबैको अभियान धराने नागरिकहरूको भएको हुनाले गर्दा पनि तपाईँहरू आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण विकास प्रेमी सम्पूर्ण नै जोडिन सक्नुहुनेछ। यसै कारणले गर्दा पनि तपाईँहरूलाई हामी यस भानुचोकमा सरसफाइ अभियान चलाउँदा तपाईँहरूलाई हामी प्रत्येक हप्ता नै अनुरोध गर्दै आइरहेका छौँ। यो अभियान साझा अभियान भएको कारणले गर्दा पनि र यसरी हामीले प्रत्येक हप्ता भानुचोकलाई नै हामी बढार्ने गर्छौँ। किन भन्दाखेरि धेरै टाढा टाढाबाट आउने पर्यटकहरू आफ्नो मान्छेहरू टाढा टाढा गएको हुन्छ, फर्केर आउँदाखेरि कहाँनिर उत्रिने भन्दाखेरि भानुचोकमा, र आफ्नो आफन्त टाढाबाट आउँदैछ, आफ्नो दाजुभाइ दिदीबहिनी घरभित्रको मान्छेहरू पनि उहाँहरूले कहाँ उत्रिनु भन्दाखेरि सिधै आउनु घन्टाघर अगाडि भानुचोक छ, भानुचोकमा उत्रिनु भनेर उहाँ सबैले भन्ने गर्छ। र बाहिरबाट आउनु हुनेहरू पनि एयरप्लेनबाट होस्, विराटनगरमा झर्छ, विराटनगरमा ट्याक्सी चढ्छ, ट्याक्सीबाट आउँदाखेरि कहाँनिर झर्नु भन्दा भानुचोक, भानुचोकको ट्याक्सी स्ट्यान्डमा झर्नु र त्यहाँबाट यदि ट्याक्सी पाएन भने भानुचोकको ट्याक्सी स्ट्यान्ड छ, त्यहाँबाट तपाईँले बोलेरो, स्कोर्पियो, कार, भेन सबै पाउनुहुन्छ र त्यहाँबाट तपाईँ जहीँ पनि जान सक्नुहुन्छ भनेर सबैले भन्ने गर्छ र आउने पनि गर्छ। त्यसै कारणले गर्दा हामीले भानुचोकलाई नै सर्वप्रथम हामीले फोकस गरेर सफा गर्ने गर्छौँ। यसै कारणले गर्दा पनि हामीले नै भानुचोक तपाईँ हाम्रै सहर, तपाईँ हाम्रै टोल, तपाईँ हाम्रै गाउँ, तपाईँ हामीले बनाउनु पर्छ। यो तपाईँ हाम्रै नगरपालिका सफा राख्नुपर्छ। र धरान कति सफा छ भने त आजभन्दा विगत 22-23 वर्ष अगाडिदेखि नै यसको नाम चल्दै आएको हो भानुचोकको। र बाहिरको मान्छेहरूले पनि भनेको छ भानुचोक भन्दा धरान बुझिन्छ। यस क्षेत्रका भानुचोक क्षेत्रका वरिपरि जति पनि व्यवसाय गरेर बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले हार्दिक अनुरोध पनि टक्राउँदै आएका छौँ। तपाईँहरूको पसल अगाडि निस्किएको, तपाईँको पसलबाट निस्किएको फोहोरहरू तपाईँले छरपष्ट रूपमा नफ्यालिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ सरसफाइ अभियानको तर्फबाट। भोलि शुक्रबार अभियान छ र यसै कारणले गर्दाखेरि हाम्रो अभियानहरू एकदमै राम्रो राम्रो अभियानहरूलाई तपाईँहरूले आफ्नै आफ्नै धरानबाट चलेको श्रम अभियान र लागु पदार्थ विरुद्धको र सरसफाइ अभियानलाई तपाईँहरूकै साझा अभियान हो। तपाईँहरूले पनि आएर त्यसमा सहभागिता जनाउन सक्नुहुनेछ, सहयोग गर्नु सक्नुहुनेछ र धरानलाई सुन्दर र सफा बनाउनको निम्ति हामी निरन्तर यो भानुचोकलाई सफा गर्दै आइरहेका छौँ। र मैले अघि पनि भन्ने गरेको छु, सधैँ पनि भन्ने गरेको छु, आज पनि भनिराखेको छु र यस भानुचोक क्षेत्रको वरिपरि जति पनि रात्रिकालीन व्यवसाय गरेर बस्नुहुने, सब्जी पसल गरेर बस्नुहुने महानुभावहरूलाई पनि हार्दिक अनुरोध, तपाईँहरूले बेचिसक्नु भइसके पश्चात तपाईँहरूको जति पनि फोहोरहरू निस्किन्छ तपाईँहरूले एक ठाउँमा राखेर प्लास्टिकमा खोपो पारेर राखिदिनु हुनको लागि अनुरोध गर्दछौँ। जताभावी नफ्यालिदिनु हुनको लागि सभ्य भएर व्यवसाय व्यापार व्यवसाय गरौँ र सबैलाई गर्न पनि दिउँ भन्ने पनि हाम्रो अभियान छ। यसै कारणले गर्दा तपाईँहरूले तपाईँहरूकोबाट निस्केको फोहोरलाई बाटोमा जताभावी नफ्यालिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ।
124औँ धरानको भानूचौक तथा आसपासको क्षेत्र सरसफाइ अभियान चलिरहेछ अहिले। यता घन्टाघरको अगाडिपट्टि मेन लाइनमा कतिजना हुनुहुन्छ भने कति चाहिँ यतापट्टि घन्टाघरको पूर्वपट्टि गइसक्नु भएछ। भानुचोकको यो रोडको दुवैतिर सरसफाइ गरिरहेको, पल्लोपट्टि पनि हुन्छ सरसफाइ गर्नेहरू, यता पनि गर्दै हुन्छ।
राजेश राई, शोभा राई र हाम्रो मिडिया फ्रोजन आर्ट उहाँ भनेको हाम्रो सुरुवातदेखि नै हाम्रो सरसफाइ अभियानको मेन लिडिङ नै यसको
सरसफाइ गरिरहेको अवस्था अहिले।
देश विदेशमा लानुहुने, प्रसारण गर्नुहुने चाहिँ हाम्रो उहाँ फ्रोजन आर्ट पवन राई हुनुहुन्छ भनेदेखि आज भानुचोकमा 124औँ हप्ताको सरसफाइ अभियानमा उहाँ आएर चाहिँ सबैको
भानुचोकको माथिल्लोपट्टि सरसफाइ गरिरहेको अवस्था छ अहिले यहाँनिर। 124औँ भानूचौक सरसफाइ अभियानमा अहिले सरसफाइ गरिरहेको अवस्था छ।
यो भानूचोकैमा हो सरसफाइ गरेको, यहाँ नजिकमा भानूचौक छ। यो धरानको मेन बजार भानूचौक। ल उहाँ पनि आजदेखि सुरु गर्ने भनेर झाडु मागेर बढाउँदै हुन्छ यहाँ। घन्टाको पूर्वपट्टि अहिले सरसफाइ गर्दै गरेको अवस्था हो। यो महिलाहरू यति राम्रो मिहिनेत गरेर सफा गर्दै हुनुहुन्छ उहाँहरूले। फोहोर गर्ने पनि तपाईँहरू को हुनुहुन्छ भने तपाईँले हेर्नु होला उहाँहरूको मिहिनेतलाई। उहाँहरूले भोलिन्टियर रूपमा सफा गर्दै हुनुहुन्छ, तर पनि यति राम्रो तरिकाले गर्दै हुनुहुन्छ। तपाईँ आज पहिलोचोटि आउनुभएको?
हजुर, होइन, पहिले त माथि त्यो माथि सर्दुमा गएको थिएँ पहिले, फेरि त्यत्तिकै छोडेको थिएँ।
हजुर हजुर हजुर
हाम्रो यहाँ पनि छ। अनि म चाहिँ यहाँ जहिले पनि हेरिरहन्छु, मलाई पनि गरौँ गरौँ मन लाग्छ है।
हजुर।
आज चाहिँ बहिनी चाहिँ यहाँ झाडु मारेर
आजदेखि झाडु मागेर सुरु गर्नुभयो।
गरेको।
हजुरको नाम?
अब मेरो चाहिँ डम्बर राज जोशी हो।
डम्बरराज जोशी।
हजुर, अब सधैँ गर्ने नि, बिहिबार बिहिबार चाहिँ आउनु पऱ्यो बेलुका।
आजदेखि सुरु सधैँ गर्नुहुन्छ कि पहिले? सधैँ बिहिबार। हजुर ल हुन्छ। उहाँ घर तपाईँको पुतली लाइनबाट उहाँ आउनुभएको रहेछ।
यी पुतली लाइन हो।
सधैँ हिँडिराख्ने, तर आजदेखि चाहिँ उहाँले झाडु लिएर यसरी काम गर्दै हुनुहुन्छ।
होइन, मलाई अस्तिदेखि नै गर्नु मन लागेको, तर भन्नु चाहिँ नभनेको,
हजुर। ए योपालि चाहिँ भनेरै गर्नुभयो।
भनेरै गरेको।
हुन्छ हस् ल।
सबैले गर्दा हामीले पनि गर्नु पऱ्यो।
हजुर।
श्रमको हाम्रो हर्कजी चाहिँ अब श्रम बिदा भइगयो संसार।
सम्झाउँदै गरेको फोहोर चाहिँ जम्मा पारेर फाल्नु भनेर भन्दै हुन्छ।
र हाम्रो यो सरसफाइ अभियान महाअभियान हो, निरन्तर चलिरहनेछ र धरान निकै सुन्दर र सफा सहर भएको कारणले गर्दा पनि हामीले निरन्तर अभियान चलाइराखेका छौँ। र फोहोर मैला बाहिरबाट भित्रिनु हुने सवारी साधनहरूले धरान भित्रिसकेपछि फोहोर मैला फ्याल्नु मनाइ छ। र तपाईँ हाम्रै अभियान हो, साझा अभियान। तपाईँ हामीले मिलेर एक आपसमा हातेमालो गरेर, एक आपसमा साथ सपोर्ट सहयोग गरेर धरानलाई सफा र सुन्दर बनाउनु पर्छ। हामी खाने मान्छे ग्राहक वर्गलाई पनि नफ्यालिदिनु हुनको लागि तपाईँहरूले अनुरोध गर्नुपर्छ।
अब मेन बस स्ट्यान्डतर्फ जाँदै गरेको अवस्था हो। यहाँको अलिअलि सफा गरेर अगाडि बढिरहेको अवस्था। यो चाहिँ अन्तिम ठाउँ हो बस स्ट्यान्ड। त्यसपछि सामूहिक तस्बिर खिचेर आजको 124औँ सरसफाइ अभियान समाप्त हुँदैछ। बस पार्कमा सरसफाइ गरेको अवस्था हो यो चाहिँ।
र भोलि बिहान तपाईँहरूको गाडीको नम्बर लिएर भिडियो मार्फत तपाईँहरूको नगरपालिकाद्वारा जरिमाना काटिनेछ र कर्मचारीहरू खटिरहेका तपाईँहरूको यदि देखिएमा भिडियो खिचेर तपाईँहरूलाई जरिमाना लाग्नेछ। र आजको यो 124औं हप्ताको सरसफाइ अभियान मार्फत तपाईँहरूलाई सूचना सन्देश हामीले प्रदान गरिरहेका छौँ।
बस स्ट्यान्डको अन्तिम यहाँनिर अब सक्नु लागेको अवस्था हो।
आज 124औँ भानूचौक तथा आसपासका क्षेत्रहरू सरसफाइ गर्ने काम चाहिँ अब यहाँ समाप्त हुँदै गरेको अवस्था छ। सबैले मास्क पन्जाहरू खोलेर व्यवस्थित गर्नको लागि एक ठाउँमा थुपार्दै गरेको अवस्था हो। अब यहाँबाट माथि गएर एउटा सामूहिक तस्बिर खिचिसकेपछि आजको 124औँ सरसफाइ अभियान समाप्त हुँदछ।
भनेर तपाईँहरूलाई पनि हामीले सन्देश दिँदै आइरहेका छौँ। आजको 124औँ हप्ताको अभियानमा
भानूचौक तथा आसपासको क्षेत्रहरू सरसफाइ आजको 124औँ सरसफाइ अभियान समाप्त भइसकेको यहाँबाट। अब यो बस स्ट्यान्डबाट माथि सामूहिक तस्बिर खिच्नको लागि सबैजना माथितिर जाँदै गरेको अवस्था हो। ओके।
सबैले फोकस है अगाडि हाँसेर सबैले 25 भने म केही स्लोगन भन्छु र सबैले जोड साथ भनिदिनु होला। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय हर्क साम्पाङ, जय धरान, जय स्वतन्त्र नागरिक समाज, जय धरान, जय सरसफाइ अभियान। हस्त धन्यवाद। आजको 124औँ हप्ताको सरसफाइ अभियान, 124औँ हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा पनि गर्दछु र आजको सरसफाइ अभियानमा हामीलाई सहयोग गर्नुहुने हाम्रो भीममाया राईज्यू र अर्को सरिता श्रेष्ठ र हाम्रो ताप्लेजुङ होटल र एबिसी होटल र सम्पूर्णलाई एकमुष्ट धन्यवाद ज्ञापन गर्दै सबैले तालीले स्वागत गर्दै उहाँलाई। हस् त धन्यवाद। र सबैजनाले एबिसी होटलबाट हामीलाई पानी र चिया हामीलाई यहाँ ल्याइदिनु भएको छ, हरदम प्रत्येक हप्ता दिनुहुन्छ। सबैले चिया पिएर गइदिनु हुनको लागि अनुरोध पनि गर्दछौँ। हस् त धन्यवाद।